मतलब त्यस्तो शरीरमा चाहिँ पचाउने नै भनेर हुँदैन कि, हाम्रो अलिक गाह्रो हुन्छ पचाउन।
म तिमीलाई एउटा लजिक दिन्छु ल।
हजुर।
कुनै मान्छेले चाहिँ मासु खाएन भने बडी ज्यान बन्दैन, बडीमा एनर्जी हुँदैन भनेर भन्छ भने अथवा मोटाइँदैन भनेर भन्छ भने तिमी के भन्नु भने नि उसलाई उल्टै प्रश्न सोध्नु।
हजुर।
के प्रश्न सोध्नु भने यो हात्ती र गैँडाले कुन चाहिँ मासु खान्छ होला भनेर सोध्नु,
हात्ती गइहाल्यो, त्यो ठुलो छ नि त।
होइन? खान्छ त हात्तीले?
हजुर,
खाँदैन नि। त्यो हात्ती र गैँडा त मासु खाएर पावरफुल भएको होइन नि त, होइन?
हजुर,
त्यही भएर पावरफुल हुनुको लागि मासु खानैपर्छ भन्ने जरुरी नै छैन, होइन त?
खानै पर्छ छैन। हजुर।
त्यो तिम्रो लजिक हुनसक्छ है त अर्को पालि भेट्दाखेरि।
अनि
ल, बेस्ट विसेस, तिमीलाई एकदमै राम्रो गर्दैछौ, सधैँ यसरी नै प्रगति गर्दै जानु।
के
अनि यो कसैले चाहिँ नि तिमीलाई विक भन्छ भने अथवा कसैले तिमीलाई केही भन्छ भने त्यो कमेन्टलाई आफ्नो मनमै राखिराख्नु, होइन? पछि तिमीले कामले देखाउनु कि शब्दले भन्दा पनि। पछि चाहिँ उसलाई जब तिमीले कुनै एम अचिभ गर्छौ नि तब उसले आफ्नो प्रश्नको उत्तर आफै पाउनेछ त्यति बेला है त। अरू केही भन्नु पर्दैन, कुनै मान्छेलाई केही बिजाउने गरी केही भन्नु पर्दैन। उसले बिजाउँछ भने त्यो उसको प्रब्लम हो नि त, होइन? हामीले चाहिँ केही भन्ने होइन, कुनै मान्छेले को भनाइ एज it is लिइदिनु, त्यसले केही फरक पर्दैन कुन चाहिँ मान्छेले के भन्छ भन्ने कुरा। हामीले आफैले आफैलाई के भन्छौँ भन्ने कुरा एकदमै ज्यादा जरुरी हुन्छ। त्यही भएर आफूमा बिलिफ राख्ने हो, आफ्नो काम गर्ने हो, तिम्रो कामले देखाउने हो कि वर्डले होइन।
आफूमा बिलिभ राख्ने,
शब्दले त जसले पनि जे पनि भन्छ नि, वर्ड्सले मात्रै भनेर होइन, वर्डले भन्दैन भन्नु कि वर्डले कसैलाई केही पनि नभन्नु।
एक्सन देखाउने, वर्ड्सले मात्रै भनेर भएन, एक्सन देखाउने।
तिम्रो काम यति ज्यादा महान होस् कि तिम्रो महानता कामले गर्दाखेरि चिनियोस् कि म महान छु भनेर भनिराख्नै पर्दैन, होइन त? ल, बेस्ट विसेस, एकदमै राम्रो गर्न है त।
हुन्छ। पहिला पहिला चाहिँ मैले मासु खाने गर्थेँ, अनि बाबाले भन्नुहुन्थ्यो अनि मासु खानुपर्छ छोड्ने बेलामा कि मासु खानुपर्छ अनि मोटाइन्छ भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ, अनि जस्तै हजुरले भन्नुभएको थियो नि अब मान्छेले मन्दिरमा जाने बेला शुद्ध भएर जान्छ अनि केही त्यस्तो जङ्क फुडहरू केही खुवाउँदैन भन्नुहुन्थ्यो नि। अनि तर हाम्रो भगवान् भनेको हामी भित्रै हुनुहुन्छ, अनि हामीले चाहिँ उहाँलाई समोसाहरू के के भन्छ नि जङ्क फुडदेखि लिएर मासु खुवाएर अनि आफू किन अनहेल्दी हुने, अनि यहाँ चाहिँ राम्रो दिमाग आएको छैन भनेर भन्ने गर्छौँ नि त। अनि त्यही भएर यो कुरा मलाई इन्सपायर भयो जस्तो लाग्यो होइन। अनि त्यही भएर अनि मासु खान चाहिँ छोड्छु भनेर गर्ने घरमा। अनि पछि मेरो हजुरबा शास्त्री हुनुहुन्छ, अनि उहाँलाई पनि भने अनि निकै राम्रो कुरा हो यो भन्नुभयो, अनि सपोर्ट गर्नुभयो, अनि चाहिँ छोडिदिएँ मासु। अनि त्यसपछि पहिला चाहिँ म एभरेज स्टुडेन्ट मात्रै थिएँ, अहिले चाहिँ फर्स्ट सेकेन्ड थर्ड टपीभित्र आउँछु होइन। अनि दादाहरू सबैले मेरो घरमा फ्यामिली चाहिँ मासु खानुहुन्छ, हजुरबाले खानुहुन्न, अनि आन्टीहरूले कोही कोहीले खानुहुन्न। अनि मैले पनि खान छोड्दैछु, अहिले खाएको छैन, जङ्क फुड पनि खाँदैन, एक महिनामा एकचोटि खान्छु चाहिँ, पहिला चाहिँ नखाने भनेको थिएँ। अनि मम्मीले चाहिँ अनि अब सधैँ खाना बनाउन पोसिबल छैन नि त, अनि त्यही भएर हजुर एक महिनामा एकचोटि खान्छु।
जङ्क फुड चाहिँ एक महिनामा एकपल्ट, मासु चाहिँ एक वर्ष भयो छोडेको।
मासु चाहिँ खाँदै नखाने भनेर छोडेँ सधैँको लागि।
ए।
जङ्क फुड चाहिँ एक महिनामा एकचोटि खान्छु। अनि अलिक फ्रेस, अनि बिहान मेडिटेसन गरेर फ्रेस भए जस्तो लाग्छ। अनि जुन दिन मेडिटेसन योगा गर्दैन अनि बिरामी भए जस्तो मतलब हुन्छ नि, विक फिल हुन्छ कि। अनि म चाहिँ एउटा प्रब्लम छ कि म कुप्रो पर्ने जस्तो गर्छु होइन। अनि सम्झ्यो भने मात्रै स्ट्रेट बस्छु, नत्र कुप्रो परिहाल्छु।
ए।
अनि बिहान योगा गर्छु, अब स्ट्रेट हुने सम्बन्धी योगा गर्छु, युट्युबमा पनि हेर्छु योगा गर्ने सम्बन्धी। अनि हजुरले मेडिटेसन गर्न सिकाउँछ भनेर आश गर्छु योचोटि चाहिँ। अनि त्यही हो।
मेडिटेसन चाहिँ कुन गर्छौ?
मेडिटेसन चाहिँ म बसेर कपालभातीहरू हुन्छ, अनि प्राणायाम पनि गर्छु। अनि योगाहरूमा चाहिँ सुतेर गर्नेवाला हुन्छ नि त्यो हलासन, शवासन, हलासन, अनि त्यस्तो गर्छु।
शवासन। ए, भनेपछि गर्दो रहेछौ, नत्र हलासन भन्ने थाहै हुने थिएन होइन?
अनि हजुर
आसनको नामै थाहा हुने थिएन नि त नगर्ने मान्छेलाई त।
अलिअलि थाहा छ, त्यो धेरै थाहा छैन।
अनि ठिक छ।
हजुर
अनि कहिले कहाँ लिएको थियौ कोर्स चाहिँ? एक वर्ष अगाडि चाहिँ कहाँ लिएको थियौ?
एक वर्ष अगाडि त्यही कोलपुर पार्टी प्लेस छ नि, कोलपुर पार्टी लास्टमा कोलपुरमा हजुरको भएको थियो मेमोरी क्लास, अनि त्यही कोलपुरमा गऱ्यौँ।
ए, कोहलपुरमा।
अनि त्यसबाट चाहिँ अनि मासु खाने पनि छोडेँ, धेरै चेन्जेसहरू पनि आयो, अनि मेडिटेसन पनि गर्न थालेँ।
मासु खाने छोडेपछि चाहिँ कस्तो शरीरमा चाहिँ के हुँदो रहेछ?
अब झन् पहिला के पचाउन गाह्रो हुन्छ जस्तो लाग्छ कि अब मासु खाएपछि जुन दिन अब मासु खाएँ नि आज म खाना कुनै खाँदिनँ, जस्ट मासु मात्रै खाने, अनि पछि भोलिपल्ट अलिक विक भयो जस्तो लाग्थ्यो। अब त्यस्तो मासुले त गरेको होइन जस्तो लाग्थ्यो पहिला, अहिले चाहिँ अब त्यस्तो मासु पनि नखाने, जङ्क फुड पनि कहिले केही खान्छु।
अनि तिमीलाई कसैले चाहिँ नि मासु खाएन भने त मान्छे कमजोर हुन्छ भन्न थाल्यो भने चाहिँ के भन्छौ?
मेरो माइजू हुन्छ, उहाँले भन्नुभयो हाम्रो दाँतै मासु खानको लागि बनेको हुन्छ अनि किन खाँदैन भनेर भन्नुहुन्थ्यो। अनि मैले भने अब दाँत बनेर मात्रै भएन नि त, हाम्रो शरीरलाई हेर्नु पऱ्यो। अब हाम्रो शरीर नै मतलब त्यस्तो शरीरमा चाहिँ पचाउने नै हुँदैन कि हामीलाई अलिक गाह्रो हुन्छ पचाउन।
म तिमीलाई एउटा लजिक दिन्छु ल।
हजुर।
कुनै मान्छेले चाहिँ मासु खाएन भने बडी ज्यान बन्दैन, बडीमा एनर्जी हुँदैन भनेर भन्छ भने अथवा मोटाइँदैन भनेर भन्छ भने तिमी के भन्नु भने नि उसलाई उल्टै प्रश्न सोध्नु।
हजुर।
के प्रश्न सोध्नु भने यो हात्ती र गैँडाले कुन चाहिँ मासु खान्छ होला भनेर सोध्नु।
हात्ती र गइहाल्यो, त्यो ठुलो छ नि त। हजुर।
होइन, खान्छ त हात्तीले?
हजुर, खाँदैन।
खाँदैन नि। त्यो हात्ती र गैँडा त मासु खाएर पावरफुल भएको होइन नि त, होइन?
हजुर,
त्यही भएर पावरफुल हुनुको लागि मासु खानैपर्छ भन्ने जरुरी नै छैन, होइन त?
खानैपर्छ छैन। हजुर।
त्यो तिम्रो लजिक हुनसक्छ है त अर्को पालि भेट्दाखेरि।
अनि घरमा अब त्यसमा चाहिँ मैले हजुरले बनाएको टिक्सहरू छ नि त्यस्तो बनाउने गर्थेँ। अनि 7 नम्बरको प्रदेशको तिनीहरूको चाहिँ जिल्लाहरूको नाम पनि याद गर्ने बेलामा चाहिँ अनि हजुरको भनेको टेक्निक हुन्छ नि निमोनिक्सहरू त्यस्तो त्यस्तो युज गर्थेँ। अनि त्यही फनी लिङ्किङहरू गराउँथेँ। अनि अरू भिडियो पनि हेर्थेँ नि, अरू युट्युबमा अरू भिडियो पनि हेर्थेँ। अनि त्यहाँबाट नि धेरै कुराहरू थाहा भयो। अनि त्यो हाम्रो राइट ब्रेनमा चाहिँ 90% हुन्छ अनि पिक्चर्सबाट याद हुन्छ भनेर मेरो एम चाहिँ न्युरोसर्जन डक्टर बन्नु छ।
ल, बेस्ट विसेस त्यसको लागि।
अब मेरो दादाले Thank you. मेरो दादाले चाहिँ अलिक विक छ जस्तो, तेरो मेमोरी राम्रो छैन भन्नुहुन्छ। अब म्याथमा चाहिँ म एकदम प्र्याक्टिस गर्छु आजकल, ट्राई गर्छु। पहिला ट्यालेन्ट थिएन, अहिले एकदम राम्रो छु। अब टिचरले पनि राम्रो छ भन्नुहुन्छ, अब प्र्याक्टिस गर्दैछु, त्यही हो।
ए ल, बेस्ट विसेस, तिमीलाई एकदमै राम्रो गर्दैछौ, सधैँ यसरी नै प्रगति गर्दै जानु।
Thank you.
अनि यो कसैले चाहिँ नि तिमीलाई विक भन्छ भने अथवा कसैले तिमीलाई केही भन्छ भने त्यो कमेन्टलाई आफ्नो मनमै राखिराख्नु, होइन? पछि तिमीले कामले देखाउनु कि शब्दले भन्दा पनि। पछि चाहिँ उसलाई जब तिमीले कुनै एम अचिभ गर्छौ नि तब उसले आफ्नो प्रश्नको उत्तर आफै पाउनेछ त्यति बेला है त। अरू केही भन्नु पर्दैन, कुनै मान्छेलाई केही बिजाउने गरी केही भन्नु पर्दैन। उसले बिजाउँछ भने त्यो उसको प्रब्लम हो नि त, होइन? हामीले चाहिँ केही भन्ने होइन, कुनै मान्छेले को भनाइ एज it is लिइदिनु, त्यसले केही फरक पर्दैन कुन चाहिँ मान्छेले के भन्छ भन्ने कुरा। हामीले आफैले आफैलाई के भन्छौँ भन्ने कुरा एकदमै ज्यादा जरुरी हुन्छ। त्यही भएर आफूमा बिलिफ राख्ने हो, आफ्नो काम गर्ने हो, तिम्रो कामले देखाउने हो कि वर्डले होइन।
आफूमा बिलिभ राख्ने,
शब्दले त जसले पनि जे पनि भन्छ नि, वर्ड्सले मात्रै भनेर होइन, वर्डले भन्दैन भन्नु कि वर्डले कसैलाई केही पनि नभन्नु।
एक्सन देखाउने, वर्ड्सले मात्रै भनेर भएन, एक्सन देखाउने।
तिम्रो काम यति ज्यादा महान होस् कि तिम्रो महानता कामले गर्दाखेरि चिनियोस् कि म महान छु भनेर भनिराख्नै पर्दैन, होइन त? ल, बेस्ट विसेस, एकदमै राम्रो गर्नु है त।
हुन्छ, बाई।
Bye bye. हजुर, हजुरको के थियो?
जस्तै मैले जस्तै हाम्रो क्षमता के छ भन्ने कुरा।